नेपाली साहित्य जगतका एकजना सशक्त हस्ती तथा राजनैतिक विश्लेषक बी० पी० बजगाईंद्वारा लिखित पुस्तक माटो संवादको विमोचन कार्यक्रम प्रधाननगर स्थित देवकोटा संघको प्रेक्षागृहमा सम्पन्न भयो। बबिता मादेनद्वारा सञ्चालित उक्त कार्यक्रमको अध्यक्षता नेपाली साहित्यका हस्ती नरबहादुर दाहालले ग्रहण गरेका थिए। समारोहका अतिथिहरूमा नेपाली साहित्यका कवि, लेखक, राजनैतिक नेतृत्वगण, सांगीतिक क्षेत्रका व्यक्तित्व आदिको पनि विशेष उपस्थिति रहेको थियो। सभाध्यक्ष तथा अतिथिवर्गको सुबाहुलीद्वारा दीप प्रज्वलन गरी कार्यक्रमलाई अघि बढाइएको थियो। कार्यक्रममा उपस्थित सम्पूर्णलाई राजा पुन्यानीले स्वागत सम्बोधन गरेका थिए भने आमन्त्रित अतिथिगण लगायत सभाध्यक्षको बाहुलीद्वारा पुस्तक माटो संवादको विधिवत रूपमा विमोचन गरियो।
वर्ष मलाई ब्रेन ट्युमर लाग्दा मलाई जिउन प्रेरणा दिने, म ओछ्यानमा थलिएर, ओछ्यानमा म सुकेर ओछ्यानसँगै बसेको बेलामा मलाई लेख्न प्रोत्साहन दिने र मेरो लेखहरू ल्याएर सुनसरीमा छापिदिने र मलाई जिउन मनपर्ने, म बाँच्नुपर्छ भन्ने मलाई लाग्ने। त्यस बेला मलाई रङहरू किनेर ल्याइदिने, ब्रस कुचीहरू किनेर ल्याइदिने र तपाईँ चित्र बनाउनुहोस् भनेर मलाई जिउने प्रेरणा दिने। बोल्दा पनि मेरो आँखा केही बसाएको छ। यस्ता व्यक्ति मेरा मित्र पदम पराजुलीलाई पनि म यहाँ चाहन्छु। मेरो परिवारको अध्यक्ष हात अनि मित्र पदम पराजुलीको कारणले गर्दा म तपाईँको अघि छु। अलिक म भावुक भएँ र बहिनी बबिता।
र हामी अब आज हामी जुन छौँ, हामी माटो संवादको लोकार्पणतर्फ लागिरहेका छौँ र पुस्तकको लोकार्पण गरिदिनु हुन नम्र निवेदन गरिरहेको छु। धन्यवाद दिने क्रममा विशेष धन्यवाद दिनुपर्ने यहाँहरू विभिन्न च्यानलबाट आउनुभएका आन्तरिक हृदयबाटै धन्यवाद दिन चाहन्छु।
Thank you भाइ। बधाई छ, बधाई छ। सहयोग बेगर मेरो यात्रा नै असम्भव छ। जो मेरो निम्ति धेरै रुन्छिन् अनि उसलाई रोएकै छोडेर म समाजमा होमिएको हुन्छु, आँसुमा डुबिरहने तर पनि मलाई हौसला भने दिइरहने मेरी अर्धाङ्गिनी, म आज समाजको अगाडि तिम्रो अनुहार पनि देखाउन चाहन्छु। यहाँ एकपटक इन्द्र तिमी मञ्चमा आइदेऊ। जसको हौसला, जसको प्रेरणा है, जसको प्रेरणा बेगर म आज यहाँ उभिन सक्ने थिइनँ। मेरो जीवनमा यस्तो दिनहरू पनि आयो। लगभग 10 वर्षको समय म समाजप्रति नै लागिरहेको बेला घर टोटल कन्ट्रोल गरेर बसेको, मैले त्यति बेला घरमा एउटा सिन्कोसम्म पनि नभाँचेको 10 वर्ष थियो र ती दिनहरू आज मेरा आँखामा झलझली आए र thank you तिमीलाई। यहाँ बस्नुहोस्, फोटो एउटा आउनुहोस् हजुर।
पत्नीको धेरै महत्त्वपूर्ण हात हुन्छ।
कविता प्रेमी सम्पूर्ण मेरा प्रियजनहरू, हामी लगभग 8 महिनापछि जनसमक्षमा आइरहेका छौँ। 8 महिना अघि हामी ज्यादै सक्रिय थियौँ साहित्यमा, किताब विमोचन भइरहेको थियो, पत्र पत्रिका विमोचन भइरहेको थियो, साहित्यिक कार्यक्रम भइरहेको थियो। अचानक यो कोरोनाको कारणले गर्दाखेरि, महामारीले गर्दाखेरि हामी।
अब यो जुन चाहिँ तपाईँले प्रश्न गर्नुभयो माटो संवादमा के छ, माटो सम्वाद यसै हेऱ्यो भने एउटा कविताको किताब हो। यो अन्य कविताहरूभन्दा केही फरक कविताको किताब हो। हामीले विगतमा हाम्रो आफ्नो अस्तित्वको लडाइँ लिएर, माटोको लडाइँलाई लिएर धेरै लामो समय बितायौँ यो जातिले। तर हामी लक्ष्यमा पुग्न अहिलेसम्म सकेका छैनौँ। नसक्नुको पछाडि थुप्रै तत्त्वहरू छ, थुप्रै कारणहरू छ। ती तत्त्वहरू, ती कारणहरूलाई पनि मैले कविताको माध्यमबाट देखाउने प्रयास गरेको छु र भविष्यमा गरिनुपर्ने कुराहरू पनि र त्यो जुन एउटा प्रखर चेत, आँट, साहसको खाँचो पर्छ, त्यसलाई कसरी जन्माउने र कसरी हुर्काउने भन्ने कुराहरू पनि यी मेरो कविताहरूमा परेको छ। र यो कविता अन्य कविताहरूभन्दा केही अलग, संवाद नै, मैले नामै संवाद राखेको छु, बातचित गरे जस्तो पाठकले बातचित गरेको जस्तो अनुभव गर्नेछन् यो कविताहरू पढ्दाखेरि। र आफैसँग बातचित गरेर एउटा विचार बलियो बनाउने साधन यो माटो सम्वाद बनोस् भन्ने मेरो सदिच्छा हो। र अब यसो हेर्नु हो भने यो कविताले हाम्रो समाजमा एउटा सद्विचारको खेती गर्न सकोस्, हाम्रो जुन चाहिँ आकाङ्क्षा छ, जुन चाहिँ सबैले देखेको एउटा सपना छ, त्यो सपनासम्म पुग्नको निम्ति एउटा बलियो विचार जन्माउन सकोस्, समूह जन्माउन सकोस्। त्यति भए त्यो मेरो निम्ति पुरस्कार बराबर हुनेछ।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।